हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फोर्थ इयरको एन्टरप्रेनरसिपको चाहिँ च्याप्टर 3मा रहेका छौँ है त। र विशेष गरी चाहिँ आज हामी यस च्याप्टर 3 अर्थात् हाम्रो ग्रोथ अफ the एन्टरप्रेनरसिपको चाहिँ पार्ट 4मा रहेका छौँ। र यसरी पार्ट 4मा चाहिँ विशेष गरी हाम्रो एक्जाममा धेरै पटक सोधिएको जुन हाम्रो कन्सेप्ट रहेको छ ग्रिन एन्टरप्रेनरसिप, यसको बारेमा चाहिँ हामी चर्चा गर्न जाँदैछौँ है त। र जुन हाम्रो ग्रिन एन्टरप्रेनरसिप भन्ने बित्तिकै चाहिँ एउटा यस्तो एप्रोचेज हो जसले चाहिँ यस्तो प्रिन्सिपल, पोलिसिज अथवा यस्तो प्र्याक्टिसेसहरू चाहिँ एडप्ट गर्दै आएको छ, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो कस्टमरको मात्रै नभएर, इम्प्लोइजहरूको मात्रै पनि नभएर र कम्युनिटिजहरूको मात्रै पनि नभएर पुरै प्लानेटको पनि है त। अर्थात् यसले चाहिँ सम्पूर्ण कुराहरूलाई चाहिँ कभर गर्यो, अर्थात् कस्टमरलाई पनि ध्यान आकर्षण गर्दै र इम्प्लोइजहरूलाई पनि ध्यान आकर्षण गर्दै र साथै हाम्रो कम्युनिटिज र हाम्रो प्लानेटहरूलाई पनि ध्यान गर्दै चाहिँ यसको चाहिँ जुन क्वालिटी चाहिँ कसरी यसको चाहिँ लाइफहरूको क्वालिटी भनौँ न, कस्टमरहरूको लाइफको क्वालिटी, जस्तै इम्प्लोइहरूको, कम्युनिटिजहरूको र प्लानेटलाई चाहिँ कसरी चाहिँ हामीले एकदमै ग्रिन, यसलाई चाहिँ कसरी सुरक्षित राख्न सक्छौँ, यिनीहरूको क्वालिटीलाई चाहिँ हामीले कसरी इम्प्रुभ गर्न सक्छौँ भन्ने कन्सेप्टहरू चाहिँ अप्लाई गरेर चाहिँ गर्ने गरिन्छ। जसमा चाहिँ हाम्रो जुन ग्रिन एन्टरप्रेनरसिपले चाहिँ जुन हाम्रो सोसियल्ली अथवा इन्भाइरोमेन्टल्ली चाहिँ हाम्रो कसरी चाहिँ स्वच्छ बनाउन सकिन्छ त, त्यसै गरी जुन हाम्रो वर्करहरूको हाम्रो प्रति रेस्पोन्सिबल के के छ, रेस्पोन्सिबिलिटी के के छ, वर्करहरूलाई कसरी सेवा सुविधा दिने, उनीहरूको सुरक्षा कसरी गर्ने, त्यसै गरी कम्युनिटिजहरूको इम्प्रुभमेन्ट कसरी गर्ने, त्यसै गरी कस्टमर अथवा क्लाइन्ट्सहरूको चाहिँ प्रोटेक्सन कसरी गर्ने इत्यादि कुराहरूलाई चाहिँ विशेष प्रायोरिटी दिने काम गर्दछ है त। त्यसैको बारेमा हामी यहाँ हेर्न जाँदैछौँ। खासै धेरै केही पनि छैन, यसलाई हामी कभर गरिहाल्छौँ। र साथै हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भने गर्नु होला, एकदमै इम्पोर्टेन्ट कन्सेप्टहरू रहेको छ जुन हाम्रो एक्जाममा सोध्ने टाइपका क्वेसनहरू हामीले गरिसकेका छौँ र यो पनि एकदमै इम्पोर्टेन्ट टपिककै रूपमा चाहिँ रहेको छ। ग्रिन एन्टरप्रेनरसिप एउटा हरियो बनाउने भनिन्छ नि, एन्टरप्रेनरसिप है त। जुन हाम्रो ग्रिन एन्टरप्रेनरसिप भन्ने बित्तिकै चाहिँ एउटा यस्तो it is an है त, it is an approach, एउटा यस्तो एप्रोच है त, एप्रोच that जसले के गर्छ त, that एडप्ट्स प्रिन्सिपल्स, त्यसै गरी policies and practices to improve the quality of life of the customer भन्ने कुरा भयो, अफ the customer, त्यसै गरी हाम्रो इम्प्लोइज, त्यसै गरी हाम्रो कम्युनिटिजहरूको है त, कम्युनिटिज अर्थात् समुदाय एन्ड the हाम्रो प्लानेटको पनि, एन्ड the planet. यो कुराहरू भयो, सानो जानकारी भयो। र जुन हाम्रो ग्रिन एन्टरप्रेनरसिपको चाहिँ हाम्रो विशेषताहरू अर्थात् फिचर्स, अरू यसलाई हामी क्यारेक्टरिस्टिक पनि भन्न सक्छौँ, त्यसको बारेमा पनि हामीलाई एक्जाममा सोध्न सकिन्छ। यहाँ रहेको छ हाम्रो the following है त, the following are the characteristics of green entrepreneurship है त, जसमा चाहिँ हाम्रो नम्बर 1मा यहाँ रहेको छ सोसियल्ली एन्ड इन्भाइरोमेन्टल्ली रेस्पोन्सिबलको कुरा छ है त। सोसियल्ली एन्ड इन्भाइरोमेन्टल्ली रेस्पोन्सिबल। अब यो पोइन्टले पनि हामीले धेरै कुरा बुझिसकेका छौँ। रेस्पोन्सिबल अर्थात् हामीले चाहिँ के भन्दाखेरि जुन हाम्रो ग्रिन एन्टरप्रेनरसिपले चाहिँ जुन हाम्रो पिपुलहरू हुन्छ, मानिसहरू हुन्छ र प्लानेटहरूलाई चाहिँ कसरी चाहिँ हामीले प्रोटेक्सन गर्न सक्छौँ, यसलाई चाहिँ हामीले कसरी सुरक्षा प्रदान गर्न सक्छौँ भन्ने कुरालाई यसले मेन फोकस दिने भयो। त्यसै गरी अर्को भनेको हाम्रो care to workers, care to the वर्कर्स। अब जुन हाम्रो वर्कर्सहरू हुन्छ, जसले चाहिँ हाम्रो व्यवसाय कार्यहरूलाई लागि चाहिँ सहयोग गर्ने गर्दछ, ती वर्कर्सहरूको लागि चाहिँ आवश्यक पर्ने जबहरूको क्रिएसन गर्ने र उनीहरूको चाहिँ एउटा इम्पावरहरूलाई चाहिँ मान्यता दिने र उनीहरूलाई सपोर्ट गर्ने, त्यसै गरी ह्युम्यानिटी एउटा मानवतालाई पनि हेरेर चाहिँ उनीहरूलाई रेस्पेक्ट गर्ने इत्यादि गर्ने कुरा चाहिँ हाम्रो यसमा आउँछ है त। केयर टु the workers, एउटा उनीहरूलाई प्रोटेक्सन दिने कुरा पनि यसमा आइ नै हाल्यो। त्यसपछि अर्को नम्बर थ्रीमा भनेको हाम्रो प्रोटेक्सन है त, Protection of customers and clients। अब जस्तै जति पनि हाम्रो क्लाइन्ट्स अथवा कस्टमर रहेको छ, हो ती कस्टमरहरूलाई चाहिँ कसरी चाहिँ हामीले हेल्दी गर्ने त? हेल्दी कसरी बनाउने भन्दा हामीले चाहिँ एकदमै गुणस्तरीय वस्तु प्रदान गर्ने, जुन प्रोडक्टहरूमा चाहिँ जुन कस्टमर अथवा क्लाइन्टहरूको चाहिँ हेल्थमा असर गर्ने कुराहरू मिसाउनु भएन, केमिकलहरू त्यसरी मिसाउनु भएन, एकदमै गुणस्तरीय वस्तुहरू उत्पादन गर्नु पर्यो भन्ने कुरा भयो, जसले चाहिँ हेल्थलाई चाहिँ यसरी एडभर्सली इफेक्ट नपारोस् भन्ने कुरा भयो। र अर्को नम्बर फोरमा भनेको इम्प्रुभ है त, इम्प्रुभ the कम्युनिटिजको कुरा आउँछ। जुन हाम्रो कम्युनिटिजहरूको चाहिँ इम्प्रुभ भन्ने कुरा भयो। Green entrepreneurship is always directed towards improving the community etcetera। यति नै रहेको छ, यसमा खास चाहिँ केही पनि छैन। यो जुन हाम्रो सर्ट क्लास रहेको छ, अब हेरिहालौँ, जुन एक्जाममा आयो भनेदेखि हामीले छोड्नु चाहिँ नपरोस् भन्ने कुरा छ है त। यसलाई ग्रिन मात्रै भएछ, यो हाम्रो ग्रिन भयो। ग्रिन एन्टरप्रेनरसिप है त, it is an approach that adopt principle, policies and practices to improve the quality of life of the customer, employees, communities and the planet भन्ने कुरा भयो। The following are the characteristics of green entrepreneurship। जस्तै नम्बर वानमा चाहिँ हाम्रो socially and the environmentally responsible, त्यसै गरी नम्बर टूमा care to the workers, number थ्रीमा हाम्रो protection of the customer and the clients र नम्बर फोरमा हाम्रो इम्प्रुभ the communities कुरा आयो है त। यसलाई मजाले कभर गर्नु होला र यसभन्दा अघिका जुन क्लासेसहरू अटेन्ड गर्नुभएको छ भने गर्नु होला। हामीले धेरै कुराहरू पढिसकेका छौँ र अब चाहिँ हामी यसै च्याप्टरसँग सम्बन्धित केही कन्सेप्ट रिमेनिङ छ भनेदेखि त्यसलाई कभर गर्छौँ र त्यसपछि जुन हाम्रो च्याप्टर फोर रहेको छ, जुन च्याप्टर फोरमा चाहिँ हामीले विशेष गरी एन्टरप्रेनरसिप कम्पिटेन्सी डेभलपमेन्ट, जसलाई हामी सर्टकटमा इसिडी पनि भन्छौँ है त, इसिडी, एन्टरप्रेनरसिप कम्पिटेन्सी डेभलपमेन्ट, यसको बारेमा कुरा गर्छु। यो च्याप्टर हल्का लङ रहेको छ हाम्रो च्याप्टर वान जस्तै र आजलाई चाहिँ हामी यति नै गरौँ है त। र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नु होला, राम्रोसँग पढ्नु होला, रिभिजन चाहिँ गर्नु होला है त।